अब केही तपाईँहरू पनि पक्राउ पर्नुभयो, स्वयं दुर्गा प्रसाई पनि पक्राउ पर्नुभयो। त्यसपछि डराएर तपाईँहरूको आन्दोलन बन्द भयो कि के हो? अब आन्दोलन सिद्धिया हो?
होइन, त्यसपछि हामी डराएको भन्ने कुरै छैन। अब अहिले हामी चाहिँ हिरासत बसाइ पछाडि हामीले 23 गते पनि कार्यक्रम घोषणा गरेका थियौँ। 23 गते पनि निर्मल निवास जाने कार्यक्रम थियो हाम्रो, साई युवा शक्ति नेपालले घोषणा गरेको थियो शान्तिपूर्ण कार्यक्रम। र शान्तिपूर्ण कार्यक्रममा राष्ट्रसत्ताको विचार बोकेर, हिन्दू राष्ट्रको विचार बोकेर त्यो चाहिँ जनताले गर्न पाउने यो संविधानले दिएको अधिकार छ। त्यहाँ यही अधिकारलाई चाहिँ हामीले प्रयोग गर्दै यही गणतान्त्रिक संविधानले दिएको अधिकार भन्छन्, तर जनताको अधिकारको कुरा हो। र हामीले भदौ 14 गतेसम्म अलिकति पानी पनि चाहिँ हट्छ, जनताको कामकाज पनि कम हुन्छ। भदौ 14 गते शनिबार चाहिँ कार्यक्रम एउटा गर्ने, जनतालाई फेरि जगाउने, जनतालाई बोलाउने, आउनुहोस् न त कार्यक्रम जनताले खोजेर हिँडिरहेछन् होइन। त्यो सोचलाई चाहिँ कायम राखेर चाहिँ हामीले कार्यक्रम 14 गते शनिबार गर्ने निर्णय गर्दैछौँ। 14 गतेको लागि तयार हुन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय झन्डामुनि शान्तिपूर्ण, अत्यन्त शान्तिपूर्ण कार्यक्रममा हुन्छ, त्यसमा सहभागी हुनुहोला र शनिबारको दिन समय मिलाउनु होला। अब राजाको लागि भोलि त्यही बेला चाहिँ जनता, करोडौँ जनता आउलान्, लाखौँ जनता आउलान्, जनताको चाहिँ यो चाहिँ इच्छा चाहना भोलि चाहिँ राजा फर्काउँछु नि म भनेर एक घर एक जनता एक राष्ट्रिय झन्डा बोकेर आयो भने त भोलि त्यही दिन पनि एउटा माहौल बन्न सक्छ। किन
भदौ 14 मा नै राजा फिर्किन सक्छन्, आन्दोलन तताउनुहुन्छ।
सुन्नु न, यो संसारमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। भुइँचालो आउँछ भने कसैलाई थाहा हुँदैन नि, तर आउँछ, विनाश गरेर जान्छ। गणतन्त्रवादीको लागि भोलि राजा चाहियो भनेर यत्र चाहिँ भोलि लाखौँ मान्छे निस्क्यो भने त त्यो एउटा चाहिँ नौरेटको भुइँचालो जस्तो हुन्छ, त्यसले गणतन्त्रको विनाश गर्न सक्छ। त्यसैले हामीले भन्न खोजेको के छ भने जनताको इच्छा र चाहना, जनताको सहभागिता बिना नेपालमा राष्ट्रसत्ता फर्काउन सकिँदैन। राष्ट्रसत्ता फर्काउनलाई जनता सडकमै आउनु पर्यो। त्यसो लागि हामी अभियन्ताले कार्यक्रम तोक्नु पर्यो। हामी कार्यक्रम तोक्छौँ, तपाईँहरू आउनुहोस्, जनता आउनुहोस्, अल्छी नगरौँ। फेसबुकमा राजा चाहियो भनेर लेख्ने जनता, टिकटकमा राजाको फोटो हालेर चाहिँ रमाउने जनता होइन, सबै जनताहरू चाहिँ साँच्चै तपाईँहरूलाई राजा चाहिएकै हो, गणतन्त्र तपाईँलाई नचाहिएको भने आउनुहोस् न त।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ राजावादी राष्ट्रवादी है,
म मात्रै होइन, सिङ्गो देशै राजावादी राष्ट्रवादी हो नि।
तर पछिल्लो समय राजावादी राष्ट्रवादीहरूले किन रमिता देखाइरहेछन्? आरोप छ पछिल्लो समय राप्रपाभित्रको हिजोको खिचाचाडी, त्यो भाँड भैलोले पनि झन् एउटा राजावादीहरूमा अन्याय छायो, त्यो तितर बितर भइसक्यो भन्ने कुरा छ, कसरी लिनु भएको छ?
त्यो एउटा पार्टीको चाहिँ भातृ सङ्गठनको अधिवेशनमा जुन मान्छेहरूको हानथाप देखियो नि, भनेपछि अब त्यो राजाको विचारमा अगाडि बढेको पार्टीमा पनि पार्टी ठुलो भएछ, त्यो हानथाप देखियो नि त, ठुलो भएपछि हानथाप हुने त हो नि, सानो हुँदा त कसैलाई केही मतलै भएन। भनेपछि अब सम्पूर्ण जनता चाहिँ तपाईँको चाहिँ राजा चाहियो भनेर कहाँ कार्यक्रम भएको छ, कुन पार्टीले गरेको छ, कुन सङ्गठनले गरेको छ खोजेर हिँडेको चाहिँ टाइममा चाहिँ त्यो भएको सामान्य घटनाको रूपमा मैले ल्याएको छु।
अब यसरी भर परे भयो जुन राजाका शुभचिन्तकहरूले जसरी पछिल्लो समय राजा फिर्काउँछौँ भनेर विभिन्न अभियान सङ्घ संस्था पार्टी खोलेर हिँडेका थिए, तिनीहरूको मनमुटाव, त्यो घरभित्रको झगडाले यिनीहरूले चाहिँ पार लाउँदैनन् भनेर सोचे भयो नि त। अब त्यसो भए
अनि तपाईँले त्यो चाहिँ यस्तो हो क्या, मान्छेहरूले चाहिँ अहिले के बुझ्नु पऱ्यो भने चाहिँ यो संसदीय पार्टीमा जहाँ चाहिँ जुनसुकै पार्टीमा पनि झगडा छ हेर्नुहोस्, आन्तरिक चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पदको प्रतिस्पर्धा जहाँ चाहिँ हुन्छ। अधिवेशनको टाइममा काङ्ग्रेसमा मारामार हुन्छ, एमालेमा पनि मारामार हुन्छ, माओवादीमा पनि मारामार हुन्छ। अब राप्रपाको पनि महाधिवेशनको चाहिँ अगाडि भएको त्यो सामान्य घटना हो। त्यहाँ गणतन्त्र चाहियो भनेर त लफडा भयो होइन, त्यहाँ त एउटा पदको लागि एउटा चाहिँ भातृ सङ्गठनको काठमाडौँ जिल्लाको अध्यक्ष पद पाउनको लागि भएको हानथाप त हुन्थ्यो
भनेपछि राजावादीभित्र पनि पदको लोभ छ, कुर्सीको लोभ छ, खिताचानी छ।
होइन। अनि संसदीय पार्टीमा लाग्ने मान्छेलाई त जिम्मेवारी चाहियो, पद चाहियो, त्यो अभियसली जाँदै हुन्छ क्या दलीय सिस्टममा
तर फरक देखिएन त्यसो भए काङ्ग्रेस एमाले माओवादी जस्तै भयो राप्रपा, त्यसरी भन्न मिल्यो अब त्यसो भए होइन?
होइन। राप्रपा पनि काङ्ग्रेस एमाले माओवादीभन्दा ठुलो भएछ भन्ने कुरा बुझ्नु पऱ्यो। ठुलो भएपछि त्यहाँ विवाद हुने त हो नि, ठुलो भयो त्यहाँ प्रतिस्पर्धा भयो, त्यसलाई चाहिँ एउटा सुन्दर पक्षको रूपमा लिनु पऱ्यो। त्यसैले हामीले के भनिरहेको छौँ भने अहिले चाहिँ त्यो राजा भन्ने विषय चाहिँ कुनै एउटा राप्रपाको मात्रै नभएर सिङ्गो देशवासीको भएको कारणले यो भने चाहिँ राजा भने चाहिँ सादा विषय भयो। राजाको चाहिँ एजेन्डा राप्रपाले अहिले लिएको छ, भोलि काङ्ग्रेसले बोक्न सक्ला, एमाले पनि बोक्न सक्ला, अहिले सम्पूर्ण जनताले बोकेका छन् होइन। त्यसैले राजाको लागि चाहिँ सबै साझा हो, तर त्यो पार्टीभित्रको विवाद चाहिँ अब राजसंस्थैमा चाहिँ ल्याएर जोड्नु चाहिँ मिल्दैन।
तर मुठीभरकै नमिल्दिने, घरभित्रै झगडा गर्ने, छिमेकी हँसाउने यस्ताले राजा फिर्काउँछन् भन्ने कुरा छ।
यस्ताले राजा फर्काउने होइन नि त। राजा फर्काउने त जनताले, तपाईँ जस्तो आम जनताले फर्काउने हो। कुरा बुझ्नुभयो नि?
तर ठेक्का लिएको छ नि त पछिल्लो समय।
होइन, कसैले ठेक्का लिएको छैन। राजाको विषयमा कसैले ठेक्का लिएको पनि छैन, लिन पनि मिल्दैन। राजा भनेको हरेक नेपाली जनताको मुटु र मस्तिष्कमा बसेको विषय भएको कारणले चाहिँ हरेक नेपाली जनताको जिम्मेवारी हो राजसत्ता फर्काउने। राप्रपामा लाग्ने बित्तिकै यसले मात्रै राजा फर्काउनुपर्छ भन्ने होइन नि त। साई युवा सतीमा लाग्ने बित्तिकै मैले मात्रै राजा फर्काउनुपर्छ भन्ने छैन। हामी त एउटा अभियन्ता त हो नि। जनता जाग्नुहोस्, गणतन्त्रले देश खतम बनायो, जर्जर बनायो, भ्रष्टाचार गर्यो, देशको बदनाम गर्यो, विदेशीले चाहिँ यो देश चलाए, राजै पुनर्स्थापना गरौँ भनेर हामीले जनताले जगाउने हो। जनता
तर जगाउन खोज्नुभयो, पार लाउनु भएन, जनता बुझाउन सक्नु भएन।
पार लाग्छ, पार लाग्छ। यो माहौल बनेको छ, जनताले बुझ्दैछन्। र रहेको कुरा चाहिँ जनताले अलिकति अल्छी मात्रै गरे हो होइन। जनताले तपाईँको चाहिँ अल्छी छोडेर तपाईँको चाहिँ सडकमा निस्किने हो भने त्यही दिन राजसंस्था पुनर्स्थापना हुन्छ।
तर अघि तपाईँले जुन काङ्ग्रेस, एमाले, माओवादी यो जस्तै राप्रपा पनि हो, यिनीहरूले फिर्काउँदैन भन्दै गर्दा मेन एजेन्डा बोकेर हिँडेको पार्टीभित्रै एउटा गुन्डागर्दी शैलीमा आक्रमण हुन खोज्छ र भने के फरक देखियो त त्यसो भए?
अनि मैले यो कुरामा होइन, यो
अब जस्तो यो व्यवस्था विरोधीहरू तपाईँहरूले त काङ्ग्रेस, एमाले, माओवादीभित्रका ती सिद्धान्त, परिपाटी, स्कुलिङ, त्यहाँभित्रको गुन्डागर्दी, भ्रष्टाचार, तस्करको बारेमा वकालत गर्नुहुन्छ अनि आफ्नोलाई चाहिँ बचाउने, गलत गर्नेलाई त्यसो भए?
गलत विषय मैले तपाईँलाई के भनिरहेको छु भने जुन किसिमको त्यहाँ देखियो त्यो मिडियाबाट हेरेर देखायो हामीले। र चाहिँ त्यो काङ्ग्रेस एमालेको पार्टीहरूमा त्यहाँ त मारामार हानाहान दुनियाँ दिवाना हुन्छ, तपाईँले देखिरहनु भएको छ। मैले संसदीय पार्टीमा, संसदीय पार्टी राप्रपा पनि संसदीय पार्टी हो नि त, 14 सिट छ, संसद भएको पार्टी हो होइन। संसदीय पार्टीमा चाहिँ त्यो खाले चाहिँ महाधिवेशनमा चाहिँ हुनुभन्दा पहिला त्यस्ता खाले घटनाहरू त्यो हुन्छ क्या। र रहेको कुरा राजसंस्था पुनर्स्थापना गर्ने भन्ने विषय फरक कुरा हो। राजसंस्था पुनर्स्थापना गर्नको लागि सबै मान्छे राप्रपा मात्रै भेला भएर राजसंस्था फर्किने होइन नि त। राजसंस्था पुनर्स्थापना गर्नको लागि त काङ्ग्रेसभित्रको मान्छे पनि चाहियो, एमालेभित्रको मान्छे पनि चाहियो, माओवादीभित्रको मान्छे पनि चाहियो, राप्रपामा लागेको मान्छे पनि चाहियो, आम जनता चाहियो। सबै नेपालीहरूको चाहिँ एउटै मात्रै आस्था राजसंस्था भएको कारणले चाहिँ राजसंस्था पुनर्स्थापना गर्नु सम्पूर्ण नेपाली जनताको जिम्मेवारी हो। त्यो राप्रपाभित्र भएको घटना चाहिँ राप्रपा ठुलो पार्टी भएछ, अब एउटा चाहिँ भातृ सङ्गठनको अधिवेशनमा पनि त्यो खाले चाहिँ हान्थाप हुनु भने त पार्टी ठुलो भएछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब त्यसलाई तपाईँ अतिरञ्जित बनाएर त्यसले मात्रै तपाईँको चाहिँ राजसंस्था फर्किँदैन, अब यो यिनीहरू यसरी लडे भन्ने चाहिँ गलत कुरा हो क्या।
तर अब चाहिँ राजाले स्वयं आफै कम्मर कस्ने बेला आयो होइन त। नारी छामिसके राजाले कमल थापाको, लिङ्देनको, स्वयं तपाईँहरू जो जो हुनुहुन्छ विभिन्न अभियानको सबैको अब नारी छामिसक्नुभयो, त्यही भएर राजा सक्रिय हुनुभयो पछिल्लो समय।
होइन होइन, तपाईँ यो गलत कुरा गर्दै हुनुहुन्छ। राजाबाट कोही पनि परिचालित छैन। राजसंस्थाको आस्था आफ्नो स्वविवेकले बोकेको हो। हामीले राजाले हामीलाई परिचालन गरे होइन, राजाले हामीलाई चाहिँ छामेर चेक गर्न पठाएको होइन।
तर पैसाको बिटुवा आउँछ, सोल्टीमा मिटिङ हुन्छ भन्छन् नि, त्यसो भने।
सुन्नु, तपाईँले यो गणतन्त्रवादीको भाषा बोल्दै हुनुहुन्छ। गणतन्त्रवादीले पैसा बाहेक केही पनि देख्दैन। तपाईँले त्यही कुरा सोध्नुभयो। हामी चाहिँ आस्थाको कारणले यो देश बचाउन, नेपालीहरूको नेपालीपन बचाउन, धर्म बचाउन राजा चाहियो भनेर हिँडिरहेका छौँ। हामी स्वचालित छौँ, हामी कसैबाट परिचालित छैनौँ। हामीलाई कुनै पनि संसारको कुनै पनि दुनियाँको पैसाले हामीलाई किन्न सक्दैन, कुरा बुझ्नुभयो नि। त्यसैले हामीले के भनिरहेको छौँ भने राजसंस्था पुनर्स्थापना गर्ने जिम्मेवारी भनेको सम्पूर्ण नेपालीहरूको हो। हामी नेपालीहरूको हो नि त। हामीलाई नेपाली बनाएकै राजसंस्थाले हो। राजसंस्था थिएन भने 2200 2400 राज्य अझै कति हुन्थ्यो होला, के के हुन्थ्यो होला, सिङ्गो नेपाल त बन्दैन थियो। त्यसैले राजसंस्थाले बनाएको नेपाल र हामी बनेका नेपाली, हाम्रो चाहिँ उत्तरदायित्व हुन्छ क्या। त्यो राजसंस्था बिना आज हामी टुरो भएको छौँ। आज जताततै लथालिङ्ग भताभुङ्ग छ, कानुनी राज्य छैन, त्यो सम्पूर्ण कुरा देखिरहेछ। दिन प्रतिदिन भ्रष्टाचार छ। गणतान्त्रिक संविधानले चाहिँ अङ्गीकार गरेको 3 तहको सरकारी भ्रष्टाचारमा लिप्त छ, स्थानीय तह पनि त्यस्तै भ्रष्टाचार छ, तपाईँको चाहिँ के अरे प्रदेश तहमा नि त्यस्तै भ्रष्टाचार छ, केन्द्रीय तहमा नि भ्रष्टाचार छ। भ्रष्टाचार बाहेक केही देखिँदै देखिँदैन। भनेपछि यो सम्पूर्ण कुराबाट मुक्त पाउनको लागि चाहिँ गणतान्त्रिक व्यवस्था जरैबाट उखालेर फालौँ, जनता आउनु सडकमा, राजसंस्था पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ। सधैँभरि एउटा पार्टीको मान्छेलाई 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री बनाएर बस्नुभन्दा त बरु यो देशको माया गर्ने, नेपाली जनतालाई माया गर्ने राजसंस्थाका राजा श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्ने माग त हो नि हाम्रो,
तर पछिल्लो समय राजा आफै अलि सक्रिय हुनुभयो, स्वयं पारस पनि सक्रिय हुनुभएछ, नवयुवराज हृदेन्द्र पनि सक्रिय हुनुभएछ, हिमानी पनि सक्रिय हुनुभएछ भनिसकेपछि तपाईँहरूबाट आश नभएपछि आफै मैदानमा उत्रिनु भयो हो कि भन्ने कुरा पनि छ।
होइन? अब सक्रिय भन्ने सुन्नु, सक्रिय भन्ने भाषा फेरि तपाईँले गलत कुरा, हामीबाट आश भन्ने कुरो भएन क्या। राजालाई जनताको माया लागेको, धेरै माया लागेको, देशको माया लागेको। किनकि अब राजा निलम्बित भइसकेपछि, राजाले गद्दी छोडिसकेपछि जनताले झन् धेरै सुख समृद्धि पाउनु पर्ने, झन् जनता दुःखको दलदलमा फसे, भ्रष्टाचारको दलदलमा फसे होइन। अब दैनिक चाहिँ 5000 भन्दा बढी युवाहरू चाहिँ विदेशको नोकर हुन विदेश गइरहेछन्। यो सम्पूर्ण कुरा देख्न नसकेर उहाँको पिता पुर्खाले बनाएको नेपाल, त्यो राज संस्थाले बनाएको नेपाल आज नेपालीहरू दिन प्रतिदिन रोइरहेको देख्न नसकेर चाहिँ राजाले चाहिँ जनतामा चाहिँ आफ्नो सामिप्यता बढाएको मात्रै हो, जनताको कुरा सुनेको मात्रै हो। राजा सक्रिय भने कि राजाले दल खोलेका छैनन्, राजाले कुनै समूह बनाएर चाहिँ तपाईँको आक्रमण गराएको छैनन्। राजाले त चाहिँ यो यस्तो हुनु भएन है, जनता सचेत हुनु पर्यो अब भनेर बोलेको त हो नि राजाले। त्यसै राजाले नै गर्नु पर्यो भन्दा नि राजा त जनताको लागि चाहियो, देशको लागि चाहियो। राजालाई श्रीपेचको लोभ होइन, राजालाई गद्दीको लोभ होइन। यो देश बचाउन चाहिँ हामी नेपाली जनतालाई राजा चाहियो, ज्ञानेन्द्र सरकार चाहियो।
जस्तो पारस शाहले म राजा हुन जन्मेको मान्छे होइन भनेर पटक पटक अभिव्यक्ति दिएका थिए होइन, उनलाई कुनै कुर्सीको मोह शिरपेचको मोह पनि थिएन। तर पछिल्लो समय एकपछि अर्को उनका स्ट्याटसदेखि हरेक मुभमेन्ट सामाजिक कामले चाहिँ अब म पनि उत्रेँ मैदानमा भन्ने एउटा देखाए नजिर आयो भन्ने कुरा छ, हो वास्तवमा हो?
उहाँले कुनै समूह लिएर निस्किनु भयो र भने कस्तो यसरी बुझ्नुहोस् क्या, उहाँले चाहिँ आफ्नो तर्क राख्नु भएको कुरा बुझ्नुभयो नि। किनकि उहाँ पनि यही माटोमा जन्मेको नेपाली, राजा पनि यही माटोमा जन्मेको नेपाली हो नि त, यो माटोको माया त लाग्छ नि त। त्यस कारणले चाहिँ के हो भन्दाखेरि चाहिँ राजाले चाहिँ देश र जनताको चिन्ता गरेर स्वदेशै स्वर्ग स्वदेशै फर्क भन्ने जुन अभियान त्यसलाई चाहिँ चलाउनु भयो उहाँले, स्वदेशै फर्क स्वदेश बनाउनु पऱ्यो भन्नुभयो उहाँले होइन। आफू राजाको हैसियतमा नभए पनि नेपालको माया गरेर, नेपाली जनताको माया गरेर, त्यसरी त्यो राष्ट्रप्रेमी, त्यो जनताप्रेमी त्यही राजा हामीलाई चाहिएको हो नि त। अब यो भ्रष्टाचारी नेताभन्दा त्यही राजा ठिक हो नि त।
भनेपछि पारस शाहमा पनि अब राजा हुने लक्षण आयो।
अनि पारस शाहमा के चाहिँ नराम्रो छ राजा हुने लक्षण नआउनलाई? यत्र मान्छे मारेर 17-18 हजार मान्छे मारेर ज्यान मारेको ट्याग लागेको मान्छे चाहिँ यो देशको उपराष्ट्रपति भए, प्रधानमन्त्री भए, सभामुख भए, त्यो तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँको आँखाको अगाडि। अनि पारस सरकारले के गर्नु भएको छ र? पारस सरकार त भोलि चाहिँ म होइन ठिक छ जनता र देश सम्हाल्छु भनेर चाहिँ आएको खण्डमा जनताले स्वीकार्छ।
Door may be close but legacy stay open.
त्यो त त्यही त हो नि। किनकि यो किन हो नि, किनकि उहाँ
ढोका बन्द हुन सक्छ तर विरासत सधैँ खुलै छ भन्ने तर्क आइसक्यो भनिसकेपछि केही न केही एक्सनमा उत्रेका हुन् कि भन्ने चासो लिइरहेछन् शुभचिन्तकहरूले।
होइन यस्तो क्या, तपाईँ हामीले चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्नको लागि उत्साहित हुनु पऱ्यो होइन। आज चाहिँ हिजो राजा मौन बसे, राजा बोलेनन्, कोही पनि बोलेनन्, हामीलाई आरोप लाउँथे के यो चाहिँ के अरे चाहिँ बिँड तातेर हुन्छ, तापके तात्नु पऱ्यो भन्थे के। अब आज चाहिँ फेरि राजाका चाहिँ परिवारहरू चाहिँ अलिकति जनतामा घुलमिल हुन खोज्ने बित्तिकै, अलिकति केही लेख्ने बित्तिकै फेरि चाहिँ अलिकति गणतन्त्रवादीबाट चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ सम्पूर्ण कुरै सकिन्ला हो कि आकाशै खस्ला हो कि भन्ने चिन्ता कुराहरू चाहिँ मिडिया मार्फत आउँछ।
तर आरोप त तपाईँहरूलाई मात्रै होइन, स्वयं ज्ञानेन्द्र शाहलाई पनि कति आरोप लगाएछन्, पारस शाहलाई पनि आरोप लगाएछन्। स्वयं अहिले हृदेन्द्रलाई जुम्ला गएर भ्लग बनाउँदै गर्दा त्यहाँ अझ भोटे कुकुरसँग नै तुलना गरे अहिलेका सांसदहरूले, गणतान्त्रिक सांसदहरूले भनेपछि ती लागेका आरोपहरू धोएर धोइन्छन् अब राजा परिवारको, राजा लगायत परिवारको।
त्यो आरोप लगाउने मान्छेहरूको पहिला हैसियत हेर्नुहोस्, तिनीहरूको धरातल हेर्नुहोस् न तपाईँ। आज हिजो कुन अवस्थामा थिए, अहिले कुन अवस्थामा पुगे होइन। राजा हिजो कुन अवस्थामा थिए, अहिले पनि कुनै पनि राजामा चेन्जेस तपाईँले देख्नु भएको छ? श्री 5 ज्ञानेन्द्र सरकार हिजो श्री 5 श्रीपेज लगाउँदाखेरि पनि जनतामाझ हाँसेकै थिए, आज श्रीपेज खोसिँदा पनि जनतामाझ हाँसेकै छन्। र यिनीहरूको हेर्नुहोस् त ताल अहिले हिजो जङ्गलमा खान नपाउने हिसाबले तपाईँको त्यत्र मान्छे मार्दै हिँडेका होइन, कति जनयुद्धका अब माओवादीहरू कस्ता भए अहिले, अहिले के गरिरहेछन्? अब तिनीहरूले लगाएका आरोप यी भ्रष्टाचारी भएर गनाइसकेका छन्, गणतन्त्रको नाममा देश लुटेर गनाइसकेका छन्, संसारमा चाहिँ तमासा देखाइसकेका छन्। अब यिनको कुरा कसले पत्याउने अहिले? यदि चाहिँ जनताले चाहिँ राज संस्थाप्रति चासो दिएका थिएनन् भने त्यो हृदेन्द्र सरकारको जाबो 11-12 मिनटको चाहिँ भ्लगले आज गणतन्त्रै थर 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 कामेर तपाईँको चाहिँ गणतन्त्रै चाहिँ माया चाहिँ 9 हेक्टरको भुइँचालो आयो।
त्यति कमजोर छ है गणतन्त्र।
तपाईँलाई लाग्दैन गणतन्त्रै छैन जस्तो लाग्छ मलाई त। यहाँ केही नेताको वरिपरि सेरोफेरोमा घुम्या हो, जनताले त चाहिँ गणतन्त्र उहिले दाह संस्कार गरिसक्यो।
तर अझै कुशको राजा यो राजसस्तै आर्यघाटमा पुगिसक्यो भन्ने कुरा पनि त छ नि देशको प्रधानमन्त्रीको, होइन?
उहाँहरूले कुशको राजा हुनुहुन्छ, हामी भन्छौँ परालको त्यहाँनिर त्यो पनि डढेको गणतन्त्र, जुन गणतन्त्र अलिकति फुक फुक दिने बित्तिकै उड्छ हेर्नु, सिद्धियो।
गणतन्त्रको भ्रममा अब जनता धेरै बस्दैन, किनकि गणतन्त्र छोडिसके जनताले। त्यो चाहिँ गणतन्त्रको नाममा जनप्रतिनिधि भएका, तलब खाएका, ठेक्का पार्न पाएका, टेन्डर पाएका ती मान्छे बाहेक अरू जनता कहाँ छन् गणतन्त्रलाई देखाउनुहोस् त। हरेक चिया पसलमा जाँदा जो पनि चाहियो राजा चाहियो, हामीलाई राजै चाहियो, कहाँ छ कार्यक्रम, राजा फर्काउने हो। किनकि
तर पछिल्लो समय नि सर, जुन पारस शाहका हरेक स्ट्याटस सामाजिक काममा उनी आफै स्वयं उपस्थिति भइरहेको देख्दाखेरि पारस राष्ट्रवादी थिए, पारस शाह राजा हुनुपर्छ भन्ने एक थरी जमात खडा भइसक्यो, कसरी लिनुहुन्छ?
होइन, पारस सरकार त राष्ट्रवादी त हो नि, किनकि उहाँ नेपालमै बसेर आम जनताको चाहिँ सरल जिन्दगी बिताइरहनु भएको छ, पूर्व युवराजको हैसियतको सुरक्षा लिनु भएको छैन उहाँले। एउटा वडा अध्यक्षलाई यहाँ तपाईँको चाहिँ बडीगार्ड चाहिन्छ अहिले, रवाफ देखाएर महँगा गाडी चढेर जात्रा गर्छन् यिनीहरूले। उहाँ चाहिँ त्यत्रो राजपरिवारमा हुर्केको, त्यत्रो विरासत जोडिएको मान्छे, पूर्व युवराज भएका मान्छे, युवराज भइसकेका मान्छे, सामान्य चाहिँ एकजना चाहिँ युवा बोकेर हिँड्नुहुन्छ भने चाहिँ जनतामाझ घुलमिल हुन सक्ने त्यति चाहिँ साहसी क्षमतावान राष्ट्रवादी व्यक्तित्व भनेकै पारस सरकार हो। त्यो देखेकै कुरा हो। त्यो अरूले रिस डाहा गरेर दुनियाँ आरोप लगाए पनि जनताले त्यो देखेकै छन्। त्यसैले के हो भन्दा चाहिँ गणतन्त्रको नाममा भ्रष्टाचार गरेर चाहिँ यो देश गनाएर, संसार गनाएर चाहिँ यो चाहिँ देखिएका गणतन्त्रका मतियारभन्दा त पारस सरकारलाई यो देशको राजा बनाउन कति ठिक, कति ठिक, धेरै ठिक।
होइन, अब यो राज संस्था चाहिँ कसले फिर्काउने? जस्तो आन्दोलन गर्ने जमातहरू विदेश खाडीमा बेचिसके, देखिसकियो आन्दोलन पनि सुक्दै गयो, बर्खा लागेपछि त्रिशुलीको बाढीले पो बगाएको हो कि भन्ने कुरा पनि छ। कसले आन्दोलन गरेर राजालाई नारायणहिटी छिराएर सिरपेच लाउने भन्ने कुरा छ नि, कसरी
आन्दोलन गर्ने आम जनताले, तपाईँले गर्ने, मैले गर्ने, उहाँले गर्ने, उहाँले गर्ने, किनकि तपाईँले जबसम्म मेरो देश डुब्न लाग्यो म राजा फर्काउँछु, यो राजा भने मेरो सम्पत्ति हो होइन, यो राजा भने कसैको प्याउ होइन, राजा बिना देश चाहिँ खतमै हुँदो रहेछ, मेरुदण्ड बिनाको चाहिँ मान्छे हुँदो रहेछ, मुटु बिनाको मान्छे हुँदो रहेछ भन्ने जब तपाईँमा सोच आउँछ नि, तपाईँले क्यामेरा छोडेर आन्दोलन गर्न थाल्नुहुन्छ नि, त्यो दिन चाहिँ राजसत्ता फर्किन्छ।
तर राजावादीहरूमै एकता छैन, गणतन्त्रवादी दलहरूमा आन्तरिक मुद्दामा त्यहाँ भिन्नता होला, द्वन्द्व होला, तर जुन व्यवस्थाको विरुद्धमा कोही बोल्यो भने एक ढिक्का हुन्छ। जस्तो अस्ति नै राजा बोलिसकेपछि प्रचण्ड, ओली, देउबा एक ढिक्का भएर लोकतन्त्र गणतन्त्र बचाउने भनेर राजामाथि प्रहार गरे। राजावादीहरू चाहिँ एकतामा किन उभिएर प्रहार गर्दैनन् त गणतन्त्रमाथि?
होइन, तपाईँले यसरी हेर्नुहोस् क्या, राजावादी भनेको चाहिँ जनता खै निस्क्या पूर्ण रूपमा। अहिले त तपाईँले केही समूहहरू देख्नु भएको छ, साई युवा शक्ति देख्नु भयो होला, राप्रपा देख्नु भयो होला, दुर्गा प्रसाई देख्नुभयो, अन्य यो बाहेक जो मान्छे चाहिँ राजा चाहियो भनेर आज फेसबुकमा लेखिरहेछ, जो मान्छे राजा चाहियो भनेर आज टिकटकमा राजाको चाहिँ फोटो भिडियो पोस्ट गरिरहेछ, जो मान्छे राजा चाहियो भनेर हृदयेन्द्र सरकारको भ्लगलाई भाइरल गराइरहेछ, त्यो मान्छेको 10% मान्छे निस्केको खै सडकमा। अनि उही पछौटे खड्काले राजा ल्याउनु सकेन, लिङ्गदेनले राजा ल्याउनु सकेन, दुर्गा प्रसाईको आन्दोलन तुइयो भनेर आरोप लाउने कुरा छोडेर जब उहाँहरू सडकमा आउनुहुन्छ नि राष्ट्रिय झन्डा बोकेर, किनकि राजा चाहिँ म आफै फर्काउँछु, मेरो राजा मेरो देश बचाउन म आफै फर्काउँछु भन्नेको दिनबाट अनि निर्णायक आन्दोलन सुरु हुन्छ। हेर्नुहोस् कुरा भन्नु, अहिले जति पनि गरेका छौँ नि हामीले यो ऐतिहासिक गरेका छौँ, किनकि राजाको नाममा बोल्न नसक्ने अवस्थामा हामी राजा चाहिँ जिन्दाबाद गणतन्त्र मुर्दाबाद हिँडेर आज यत्रो 15-16 वर्षमा जुन माहौल बनेको छ, जुन जनताले यसलाई चाहिँ पत्याएका छन्, जनताले साथ दिएका छन्, यो पनि एउटा ठुलो सफलता हो। आज हामी त्यो गर्दा गर्दै आज हृदयेन्द्र सरकारले सुद्धा रुचाउने वातावरण त बन्यो नि। त्यस कारण चाहिँ त्यो योगदान छ क्या। त्यस कारण हामीले के भनिरहेको छौँ भने हामीले हतार गरेर हुन्छ र व्यवस्था फाल्ने कुरा। त्यस कारण चाहिँ यो सम्पूर्ण कुरा जनताको जिम्मेवारीको कुरा हो होइन। हामीलाई कसैले ठेकदार बनाएर राजा फर्का भनेर पठाएको होइन। हामीको त सुइच्छाले यो देश बनाउन राज संस्थाको योगदान छ। राज संस्था बिना हामी टोरो हुन्छौँ, धर्म संस्कृति परम्परा सकिन्छ, देश खण्डित हुन्छ, विदेशीले यो देशलाई चाहिँ न्याक्छ र विदेशीको इसारामा अहिले भएका चाहिँ गणतन्त्रका मतियारहरू चलिरहेका छन्। 12 बुद्धि समझदारीमा चाहिँ ल्याइएको गणतन्त्र यो जनताले चाहिँ यसलाई चाहिँ फाल्नुपर्छ, सिद्धाउनुपर्छ भनेर हामी त्यसरी लाग्यो नि त।
त्यति सजिलै गल्छन् गणतन्त्रवादी दलहरू, काङ्ग्रेस, एमाले, माओवादीहरू?
गलाइसक्यो नि त हामी, गलिसकेको छ। अब मैले तपाईँलाई अहिले भर भने नि, अब राजाको स्ट्याटसले चाहिँ थुरथुर काम्ने गणतन्त्र, पारस सरकारको स्ट्याटसले थुरथुर काम्ने गणतन्त्र, हृदयेन्द्र सरकारको एउटा भ्लगले काम्ने गणतन्त्र होइन। अनि सामान्य एउटा हामी राजा चाहियो भने राष्ट्रिय झन्डा बोकेर चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ त्यो आन्दोलन चाहिँ के अरे चाहिँ विद्रोही भयो अरे, आतङ्ककारी जस्तो भयो अरे भनेर हामीलाई समातेर राज्य विरुद्धको कसुर लाउने गणतन्त्र ए होइन कामेर डराएर गरे होइन जम्मै कुरा।
होइन, जस्तो चार
यदि गणतन्त्र जनताले रुचाएका थिए भने यत्र गणतन्त्रवादी यत्र राज्य सत्ताले रोक्दा रोक्दै पनि छेक्दा छेक्दै पनि त्यत्र मान्छे सडकमा राजा चाहियो भनेर आयो त। आज गणतन्त्रवादी मतियारलाई कुनै जनताले टेरेको अवस्था छ? छैन। यिनीहरू सकिसके, किनकि यिनीहरूको चाहिँ काण्डै काण्डले ध्वस्त भएको गणतान्त्रिक व्यवस्था तासको घरभन्दा पनि कमजोर छ।
त्यसैले जनताको अब एक झड्का शक्तिले चाहिँ राष्ट्रिय झन्डा सहितको शक्तिले यो गणतान्त्रिक व्यवस्था जरैबाट उखालिन्छ।
होइन, किन ढुङ्गे युगतिर फिर्किने? यही व्यवस्थामा अझै टेक्नोलोजीको दुनियाँमा विश्वलाई टक्कर गरेर अगाडि बढ्ने हो कि पछाडि फिर्किने भन्ने कुरा छ नि। यही व्यवस्थालाई सुधारेर अगाडि बढ्यो हुन्न भन्ने कुरा छ।
ढुङ्गे युगतिर फर्किने भन्ने गणतन्त्रका यी मतियारहरू जुन प्रधानमन्त्री भएका, मन्त्री भएका अथवा गणतन्त्रका नेताहरूले त्यो विदेशी राजालाई ल्याएर यहाँ सम्मान चाहिँ किन गर्ने? विदेशी राजाको खुट्टा किन ढोग्ने? यो देश बनाएको राजा यहाँ छ नि त। निर्मल निवासमा गएर श्री 5 ज्ञानेन्द्र सरकारको खुट्टा ढोगेर बरु चाहिँ पानी खाएर गल्ती गरी भन्नु पर्दैन। अनि यहाँ बेलायतको युवराजा आयो भने खुट्टा ढोग्न चाहिँ लम्पसार पर्ने, स्पेनको राजा आयो भने त्यसरी कुद्ने, राजा भएको देशमा भ्रमण गर्ने, अनि यहाँ भएको राजालाई चाहिँ अन्यायपूर्ण व्यवहार गर्ने, गाली गलोच गर्ने, अनि गणतन्त्र चाहिँ टिकाउन खोज्ने, कसरी टिक्छ?
यही व्यवस्थामा जनताको छोरो राष्ट्रपति भयो अरे। यही व्यवस्थाभित्र पूर्वको लिम्बू, तराईको मिजर, पश्चिमको राउटे पढ्यो भने पनि राजा राष्ट्रपति बन्न पाउँछ। स्वयं तपाईँ नै राष्ट्रपति बन्नु न, सम्माननीय राष्ट्रपति पशुपति खड्का सुहाउँदैन नाम?
यही व्यवस्थामा चाहिँ तपाईँको चाहिँ यही देशमा जन्मेको राजा राजै हुन्थे, विदेशी नागरिक होइन राजा। र यही देशमा राजाको शासनकालमा जनताको छोरो प्रधानमन्त्री बनाएका इतिहासहरू पनि धेरै छ। राजाले जनताकै छोरो प्रधानमन्त्री बनाउँथे। र अहिले दलको राष्ट्रपति हामीले पाएका छौँ, दलले सिफारिस गरेको राष्ट्रपति जो हिजो एमालेको थियो, अहिले दुईवटा राष्ट्रपति काङ्ग्रेसको छ। अनि भोलि ऊ राष्ट्रपति कार्यकाल खाइसकेपछि त्यो राष्ट्रपति सर्वमान्य पनि भएको छैन, दलकै भित्रको नेताले मानेको छैन। राष्ट्रपतिलाई सम्पूर्ण देशवासीले यो मेरो राष्ट्र चाहिँ प्रमुख हो, यो मेरो अभिभावक हो भनेर मानेको कुनै अवस्थै छैन, होइन? अब दलको राष्ट्रपति त्यही दलले मात्रै पूजा राखेर केही अर्थ छ त्यसको? आज तपाईँको चाहिँ एमालेको राष्ट्रपति दुई कार्यकाल खाइसकेका राष्ट्रपति फेरि पार्टीभित्रै राजनीति गर्छु भनेर आएर चाहिँ प्रधानमन्त्रीको लोभ गर्नु भनेको चाहिँ
त्यो त भाड भैलो भइसक्यो नि। अहिले कतिपय सांसद मन्त्रीहरूले पार्टीको नामै चेन्ज गरौँ भन्न आइसके।
भनिया यस्तो कुहिएको सिद्धिएको गणतन्त्रको वकालत गर्नै सुहाउँदैन क्या। गणतन्त्रको प्रमुख पद भने राष्ट्रपति हो। त्यो राष्ट्रपति नै दुई कार्यकाल खाइसकेपछि अनि फेरि पार्टीको राजनीतिमा चाहिँ छिर्न खोज्नु, होइन? गणतन्त्र त तपाईँको चाहिँ संसारभरि तमासा देखाउन खोज्नु, यो गणतन्त्रमा राष्ट्र प्रमुख पार्टीको नेता अब मान्न सकिँदैन। यो देशको राष्ट्र प्रमुख भनेको 126 जात जाति, होइन, धर्म संस्कृति परम्परा सबैलाई एक सूत्रमा बाँध्ने, त्यो भनेको श्री 5 ज्ञानेन्द्र सरकार अथवा राज संस्थाका राजाहरू बाहेक अरू कसैको क्षमता छैन।
होइन, जस्तो अब सेना पनि चुप लाग्नुहुन्न, सेनाले पनि टेकओभर गर्नुपर्छ भन्ने कुरा छ। नेपाली सेना चाहिँ किन जागिरहेको छैन पछिल्लो समय, के लाग्छ तपाईँलाई?
नेपाली सेनाको विषय चाहिँ तपाईँको चाहिँ हिजो शाही नेपाली सेना थियो। नेपाली सेनाले चाहिँ सुरुमै गल्ती गर्यो। शाही नेपाली सेनाको परमाधिपति बिना कारण निस्किन खोज्दा चाहिँ सेनाले एउटा विज्ञप्ति पनि निकालेन। त्यो बेलाको प्रधान सेनापतिहरूको त्रुटिपूर्ण त्यो कुराहरूले गर्दा अहिलेसम्म सेनालाई यो आक्षेप लागिरहेको छ। हेर्नुहोस्, किनकि कुनै पनि लडाइँमा तपाईँको चाहिँ परमाधिपति जोगाउन प्रधान सेनापति लगायत सेनाले आफ्नो सम्पूर्ण बल लगाएर त्यसलाई जोगाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। परमाधिपतिले हारेपछि त्यो सम्पूर्ण सेनाले हार्यो नि। आज चाहिँ कति जनयुद्धको नाममा त्यो विजय प्राप्त गरे पनि होइन, जनमुक्ति सेनासँग नैतिक रूपमा हारेको जस्तो स्वीकार गरेर गणतन्त्र स्वीकार गर्नु सेनाको त्यही बेला गल्ती भइसकेको छ।
अब जाग्नु पर्यो सेना, भ्रष्टहरूलाई कर्याप झ्याप पार्नु पर्यो, बरु सैनिक शासन लाएर भए पनि देश चलाउनु पर्यो भन्छन् नि त एक थरी।
होइन, अबको हालको सेना,
बरु पछि राजालाई सुम्पियोस्, केही समय नेपाली सेनाले देश चलाओस् भन्न थालिसके जनताहरू।
अब हालको सेनापति अशोक राज सिग्देलज्यूले चाहिँ अब यो जनताको पक्षमा, राष्ट्रको पक्षमा एउटा निर्णय लिन सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ अब जनता पनि सडकमा उत्रिनु पऱ्यो, जनताले पनि त्यो कुराहरू चाहिँ चाहिएको देखाउन सक्नु पऱ्यो। अब फेसबुकभरि राजा चाहियो भने राजा पनि देखिन्छ, टिकटकभरि देखिन्छ, सडकमा निकाल्न गाह्रो होइन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो देशमा राज संस्था कुनै पनि हाल्न चाहिएको छ, अपरिहार्य छ। जति ढिला भयो उति हामी नेपाली जनताले दुःख पाउने कुरा हो, किनकि यो गणतान्त्रिक चाहिँ भ्रष्टाचारीहरूले देश खोक्रो बनाएर खतम बनाइसकेका छन्। यिनीहरूले चाहिँ भोलि चाहिँ पैसाको लागि देशै बेच्न पनि सक्छन्, धर्म त बेचे, युवाहरू त बेचिरहेछन्, भुटानी शरणार्थीको नाममा चाहिँ नागरिक बेच्ने, भिजिट भिसाको नाममा नागरिक बेच्ने, यी सारा यिनीहरूको बेच्ने बाहेक पैसा कमाउने बाहेक कुनै कामै छैन।
तर देश हामीले बनाएको, आर्थिक रूपमा पनि समृद्धि भएछ, विकासको रूपमा पनि समृद्धि भएछ। राजाको पालामा के थियो? गणतन्त्रले बनाइदिएको व्यवस्थामा आएर भुक्ने, कराउने, चिच्याउने भन्ने आरोप छ नि तपाईँहरूमाथि।
यिनीहरूले के चाहिँ बनाएको छन् देशमा? तपाईँले के देख्नु भएको छ बनाएको? के देख्नु भएको छ?
अस्ति आरोप आइसक्यो, हृदयेन्द्र जुम्ला गएर भ्लग बनाउँदै गर्दा हामीले बनाएको जुम्लामा गएर भ्लग बनाउने भन्ने।
ए बनाएको सुन, यो यिनीहरूले बनाएको भनेको, यिनीहरूले गरेको भने युवा बेचे, करोडौँ युवालाई विदेशीको नोकर बनाए होइन। अनि तपाईँको यहाँ भएको उद्योग धन्दा कल कारखाना त नयाँ त बन्दै बनेन, भएको पनि बेचे, देशको ढुकुटी बेचे, देशको धर्म बेचे, देशको संस्कार बेचे होइन। अब बेच्ने कुन चाहिँ चिज छ भनेर खोजिरहेको छन् अब यिनीहरूले। त्यस कारणले यिनीहरूले काहीँ केही बनाएको छ र तपाईँलाई त्यस्तो लाग्छ? नयाँ नेपाल बनायौँ गणतन्त्र ल्याएर भन्छन्। यिनीहरूले के यो अहिले ल्याइदिएको मोबाइल पनि यिनीहरूले बनाए, यिनीहरूले यो चाहिँ सारा चिज यहीँ उत्पादन गऱ्यौँ भनेर जनतामा भ्रम छरिरहेको छन्। त्यस कारण समयअनुसार हुने विकास आफ्नो किसिमले हुन्छ, तर गणतान्त्रिक व्यवस्था आइसकेपछि गणतन्त्रका मतियारहरूले, यी ठुला भनाउँदा पार्टीहरूले जनता र देशको लागि केही कामै गरेका छैनन्। यिनीहरूले त्यो भएको चिजमा चाहिँ भागभन्डा मिलाएर खाइरहेछन्। राति 12 बजे मिटिङ बस्छन् मिलेर खानको लागि, अनि अरू बेला सत्तो सराप गर्छन्, नाटक गर्छन्, चर्तीकला देखाउँछन्। अब यो बाहेक यिनीहरूले के दिएका छन् जनतालाई?
आज खुलाइदिनुहोस् न, आज खुलाइदिनुहोस्, देशमाथि कसले गद्दार गरिरहेछन् त पछिल्लो समय गणतन्त्रवादी नेताहरूले?
वाक्क लाग्दैन? देशमाथि गद्दार गर्ने त चाहिँ अब गणतन्त्रका तिनै तहको चाहिँ सुन्नु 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 तिनै तहको सरकार भ्रष्टाचारले लिप्त।
खुलाइदिनुहोस्, नामै तोकेर खुलाइदिनुहोस् आज।
अब यो गणतन्त्र कामै छैन। तिन तहको सरकारै भ्रष्टाचारी भइसकेपछि हामीले भ्रष्टाचारी लिएर आएको हो कि यो देश बनाउन चाहिँ लोकतन्त्र समृद्ध चाहिँ व्यवस्था लिएर आएको हो त? त्यस कारणले चोखो कोही पनि छैन। अब कसलाई खुलाउने? गणतन्त्रका प्रमुख पार्टीहरू, मतियारहरू, प्रधानमन्त्री भएका मान्छे, अब तपाईँको चाहिँ ठुल्ठुला पदमा बसेका मान्छे, यी वडा अध्यक्षदेखि माथिको प्रधानमन्त्रीसँग कोही चोखै छैन। नाम खुलाउनै परेन, सबलाई कारवाही गर्नुपर्छ।
नाम खुलाउन डराउनु भयो, त्यसरी बुझे भएन।
कोही 36,000को चाहिँ जनप्रतिनिधि छन्, जम्मैको नाम लिएर साथी हुन्छ है।
होइन, कोही न कोही त शीर्ष होला नि त, उनीहरूको रिमोटमा चल्ने होला नि तल्लो क्रमकाहरू, शीर्ष व्यक्तित्वहरूको नाम खुलाउन मिल्दैन।
गणतन्त्रको जरैबाट यो बोर्ड उखालेर यो बोर्डलाई चाहिँ जनताले चाहिँ सडकमा लगाएर डराउनुपर्छ। डराउँदाखेरि भएभरका भ्रष्टाचारी जम्मै ती डर्छन्।
जस्तो राजा राजपरिवारबाट राजाको शासनबाट देश बनेन भनेर देशमा एउटा जनयुद्ध पनि भयो 10 वर्ष, 62-63 को आन्दोलन, पटक पटकको आन्दोलन पश्चात गणतन्त्र आयो। अब फेरि यो गणतन्त्रले पनि बनेन भनेर राष्ट्र फिर्काउनु पर्ने कि नयाँ विकल्प खोज्ने?
राष्ट्र चाहिँ फर्काउनु पर्ने। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यो कथित जनयुद्ध, यो राजसंस्था फाल्ने, यो जनताको लागि थिएन। केही सीमित वर्गका मान्छेहरूले चाहिँ पैसा कमाउन, पुँजीवादको लागि, आफू शक्तिमा पुग्नको लागि, त्यत्तिको लागि थियो, त्यति स्वार्थको लागि। अहिले तपाईँको अहिले नेपालमा भएका कम्युनिस्टहरू सबै अर्बौँपति छन्, यी समाजवादी छन् त। सुन्नु न, अब त्यो त करोडको घडी लाउँछन्, अब हुँदैन भन्दाखेरि
कम्युनिस्टको सम्पत्ति हुन्छ र भने न जात हुन्छ, न धर्म हुन्छ, न सम्पत्ति हुन्छ भन्छन् नि कम्युनिस्टहरू।
तपाईँहरूलाई त्यसरी पढाइएछ।
अह
तर अहिले कम्युनिस्ट पार्टी चलाउने मान्छेहरूले चाहिँ यति अकुत सम्पत्ति चाहिँ लुटेर चाहिँ कमाएका छन् कि यिनले चाहिँ अब सिङ्गापुरमा राखेका होलान्, कम्बोडियामा लगेर राखेका होलान्, यिनले नेपालमै कता कता चाहिँ उद्योग चलाइरहेको होलान्, कता कता हाइड्रोमा हालिरहेको होलान्, होइन।
अह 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 अह
यिनको छानबिन गर्न त बाँकी नै छ। त्यस कारण यिनीहरूको जरा काट्नु पऱ्यो क्या।
अह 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 अह
जरा काट्नुको लागि राजै फर्काउनु पऱ्यो, राजसंस्था फर्काउनु पऱ्यो, त्यो जनताले गर्ने हो। त्यस कारणले चाहिँ यिनीहरूको पक्ष पोषण र अब यिनीहरूको वकालत, अब मलाई जहाँसम्म लाग्छ जनतालाई त एमाले, कङ्ग्रेस, माओवादी अथवा यो चाहिँ गणतन्त्रवादी त हेर्नै मन नलाग्ने बनाइसकेका छन् यिनीहरूले। यति भ्रष्टाचार
तर जहाँ गए पनि उनीहरूको पनि नारा लाग्छ, I love you KP बा, शेरबहादुर देउबा, प्रचण्ड भनेर नारा लाउँछन् जनताहरू।
त्यो छोडिसक्यो जनताले, त्यो केही समय सकिसक्यो।
पटक पटक यो अगाडि सामाजिक सञ्जालमा विरोध गर्ने, भोट ब्यालेटमा उनीहरूलाई भोट हाल्ने, सूर्यमा, हँसिया हथौडामा, रुखमा भोट हाल्ने नेपाली जनताहरू।
तपाईँ मान्नु न, गणतन्त्र सुन्नु न, गणतन्त्र बहिष्कार गरेर काठमाडौँ महानगरपालिकामा ठुला दल बहिष्कार गरेर बालेन शाह जस्तो चाहिँ महान व्यक्तित्वको उदय भयो। अनि यत्रो सिङ्गो सरकार, सिङ्गो व्यवस्थामा चाहिँ बालेन्द्र शाहले थरथर कमाएको गणतन्त्र, बालेन्द्र शाहले जति काम गर्न नसक्ने गणतन्त्र, बालेन्द्र शाहले जति केही गर्न नसक्ने यो सोच, भिजन होइन, विकासका योजना नभएको यो गणतन्त्रका मतियारहरूले ठुलो कुरा गरेर हुन्छ। यिनीहरूले नै चाहिँ व्यवस्था गरेको काठमाडौँ महानगरपालिकाको चाहिँ बालेन्द्र शाहसँग टक्कर लिन नसक्ने गणतन्त्रका प्रधानमन्त्रीहरू छन्। अनि अब बालेन्द्र शाह एकतिर हिँड्ने, गणतन्त्र नेपालको प्रधानमन्त्री र राष्ट्रपति एकतिर हिँड्ने हो भने बालेन्द्र शाहको पछाडि चाहिँ लाखौँ मान्छे लाग्छन्, गणतन्त्रका मतियारहरूको पछाडि सयौँ लाग्ला। तपाईँ आफै मान्नु, यो गणतन्त्र यतिसम्म भ्रष्ट र यतिसम्म अमान्य छ कि यसलाई स्वीकार गर्ने कुनै ठाउँै छैन जनताले।
होइन, यो व्यवस्था मान्दैन, यो संविधान मान्दैन भनेर पटक पटक हिँड्नुहुन्छ, पटक पटक हिरासत पनि पुग्नुहुन्छ, एक दुई महिना बसेर पनि निस्किनुहुन्छ। डर लाग्दैन गणतन्त्रले फेरि खराब जब पार्छ, आजीवन जेल छडाउँछ भनेर?
लाग्दैन, किनकि देश र जनताको लागि हामी जुन सोच विचार बोकेर अगाडि बढिरहेका छौँ, यो माटोको लागि, यो माटोको टिका लगाएर धर्म बचाउने, राष्ट्र बचाउने, राष्ट्रता फर्काउने हाम्रो महान उद्देश्य हो। त्यसैले गणतन्त्रवादीले जतिपटक आक्रमण गरे पनि यसको प्रतिवाद गर्ने हो, जनताको साथ सहयोगले हाम्रो उद्देश्य प्राप्त गर्ने हो।
ज्ञानेन्द्र शाह दरबार छिरेरै श्रीपेच लाएरै राजसंस्था फेरि हाँके, राजसंस्था पुनर्स्थापना भयो भने देश बन्ने आधार चाहिँ के हो? त्यस्तो जादुको छडी चाहिँ के छ र जनताले आशा गर्ने भन्ने कुरा छ नि फेरि।
देश बनाएकै राजसंस्थाले हो, सिङ्गो नेपाल बनाएकै राजसंस्थाले हो। राजसंस्थाको पालामा भएका डेभलप भएका उद्योग धन्दा कल कारखाना, राजसंस्थामा बनेका ठुल्ठुला भवनहरू, त्यही भवनमा गणतन्त्रका मान्छेहरू मन्त्री भएर त्यहीँ बसेर चाहिँ यो अहिले चाहिँ गणतन्त्र चलाइरहेछन् होइन। यो जनताको माया गर्ने, देश बनाउने, विकास गर्ने, देशको सम्पूर्ण कुराहरूको संरक्षण गर्ने काम भनेकै राजसंस्थाको हो। यो अहिले दलीय चाहिँ राष्ट्रपतिले, दलका प्रधानमन्त्रीले विदेशीहरूसँग सम्झौता गर्ने, आफ्नो कार्यकालमा चाहिँ भएभरको पैसा कमाउने र आफ्नो चाहिँ एउटा व्यक्तित्व देखाउने बाहेक यिनीहरू अरू केही कामै गर्दैन। त्यसैले यो देश बनाउने जादुको छडी चाहिँदैन। यो देशमा राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकार तेस्रो पटक गद्दी आरोहण त्यही भएर नोकर हुन परेका हाम्रा लाखौँ लाख युवाहरू स्वतः नेपाल फर्किन सुरु गर्छन्। हेर्नुहोस्, देशको निर्माण त्यहाँबाट सुरु हुन्छ, देश कानुनी राज्यमा चाहिँ रूपान्तरण हुन्छ, देशमा कानुनी शासन हुन्छ। राजाले सिपेज लगाएर राजदण्ड बोक्ने बित्तिकै यो देशले आफ्नो ट्र्याक समाउँछ। अब अहिले त चाहिँ फुकिया साँडे जस्तो यिनले चाहिँ भएभरका भ्रष्टाचार गरेका छन्। देशमा चाहिँ न नियम छ, न कानुन छ, न धर्म छ, न संस्कार छ होइन। यहाँ भएका सारा चिजहरू छाडा छ, कुनै चिज पनि कन्ट्रोलमा छैन। अनि त्यो भएपछि यो देशले विकासको ट्र्याक त होइन, भएभरका ढुङ्गो माटो सबै बेचेर खाएर सिधाइसके होइन। यिनीहरू बेच्ने बाहेक, पैसा कमाउने बाहेक यिनले के गर्छन् ल भन्नुहोस् त। अनि जसले बेच्ने र कमाउने यो देशको शोषण मात्रै गर्छ, जनताको शोषण मात्रै गर्छ, त्यो मान्छेलाई बारम्बार चाहिँ गणतन्त्रको नाममा हामीले चाहिँ मानिदिरहनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने, राष्ट्रपति मानिदिनु पर्ने, अब त्यो जनताले स्वीकार्य छैन।
तर यो व्यवस्थामा भयो भने त मान्नु पर्यो नि होइन र? नेपालको कानुनले त मान बन्छ, मान्नु परेन।
कानुन नियम भने कानुन नियम सुन्नु न,
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकार्नुहुन्न, राष्ट्रपति रामचन्द्र पौडेललाई राष्ट्रपति स्वीकार्नुहुन्न?
अब मैले मात्रै होइन, सारा जनताले स्वीकार्दैन। किनकि राष्ट्रपति रामचन्द्र पौडेलले अस्ति भर्खर त्यत्रो नेपालको नाम राख्ने, जुन यो अहिले गणतन्त्रका नेताहरूले बरु नाम गिराइरहेछन् होइन, बदनाम गरिरहेछन्, त्यो रविन्द्र ढाँट भन्नेलाई त्यहाँ चाहिँ एउटा राष्ट्रपति साँच्चै जनताको छोरो राष्ट्रपति उहाँ थिए भने, जनताको माया गर्थे भने उनले आफ्नो 6 महिनाको तलब दिएर भए पनि सम्मान गर्थे होला नि त होइन।
बक्सिङ खेलाडी।
त्यो गर्ने आँट उहाँले गर्नुभयो, एउटा प्रमाणपत्र पनि दिन सक्नु भएन उहाँले, एउटा चिया र चाहिँ बिस्कुट खुवाएर चाहिँ उही चर्चामा आउने विषय मात्रै बनाउनु भयो। बरु बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरले उहाँलाई चाहिँ 2 लाख सहित उच्च सम्मान गर्नुभयो नि। जनतालाई माया गर्ने राष्ट्र प्रमुख चाहियो, नेपाल चिनाउने त्यत्रो राष्ट्रवादी योद्धालाई चाहिँ व्यवस्था गर्ने, त्यसलाई तमासा देखाउने, यस्ता खाले राष्ट्रपति, यस्ता खाले प्रधानमन्त्री तपाईँ मान्नुहुन्छ? तपाईँलाई मनदेखि मान्नु मन लाग्छ?
यो व्यवस्थाभित्र भएपछि त मान्नु पर्यो नि। राजा फिर्किएपछि राजसंस्था आएपछि पो राजा मान्नु पर्यो त।
तपाईँलाई बाध्यता के छ? तपाईँलाई सुन्नु, हो यही भएर बिग्रियो क्या। तपाईँलाई बाध्यता के छ? तपाईँले सही र गलत छुट्याउनै सक्नुहुन्न। पूर्वबाट सूर्य उदाउँछ भने पूर्वैबाट उदाएको भन्नु पऱ्यो क्या। कालोलाई कालै भन्नु पऱ्यो, सेतोलाई सेतै भन्नु पऱ्यो। किनकि अहिलेको गणतान्त्रिक व्यवस्थामा चाहिँ कुनै पनि प्रधानमन्त्री, कुनै पनि राष्ट्रपति जनताले मान्न योग्य छन् र मान्न मन लाग्छ तपाईँलाई मनदेखि?
जनताले भोट त हाले हो, राष्ट्रपतिलाई एउटा क्षेत्रमा भए पनि तनहुँबाट जिताएको हो, ओलीलाई झापाबाट जिताएको, जनताको अमूल्य भोट त लिएर आएका हुन् नि होइन र भने।
त्यो चुनावको टाइममा नेपालमा कुन कुन रणनीति हुन्छ, कुन कुन नाटक उनको हुन्छ, कुन कुन चटक हुन्छ, त्यो एक थरी कुरा छोडिदिन्छ। जनताले राम्रै गरेर भोट हालेर पठाएको, तर उहाँले यहाँ नराम्रो गरेपछि मान्नुपर्छ भन्ने छ त
होइन, राजावादीहरू पनि त चुनावमा भाग लिएर जितेर दुई तिहाई लिएर संसदबाटै राजा फिर्काएर ल्याए हुन्न र कानुनी रूपमा?
होइन। हामी त जनताको भोटै लिनु पर्दैन, हामी जनतामै छौँ, जनतालाई सडकमा बोलाइरहेछौँ राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि, राजालाई तेस्रो पटक राजा के ज्ञानेन्द्र सरकारलाई घोषणा गर्नको लागि हामी सडकमै छौँ, हामी जनता माझै छौँ। त्यसैले सम्पूर्ण संविधान, नियम कानुन, दलभन्दा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। कुरा बुझ्नु नि, जनताकै कारणले देश बनेको हुन्छ। यो देशमा चाहिँ यो नेता व्यवस्था कानुन भनेको चाहिँ जब जनताले स्वीकार गर्छन् त्यो मात्रै मान्ने हुन्छ। अब अहिले करोडौँ जनता गणतन्त्र चाहिँदैन, हामीलाई राजा चाहियो भन्ने पक्षमा छन्।
होइन,
त्यसैले जनताको निर्णायक शक्ति निकालेर चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ जनताको चाहना अनुसार श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउँछ।
होइन, हामी अन्तिममा छौँ। जाँदा जाँदै राजा ज्ञानेन्द्र र प्रधानमन्त्री केपी शर्मा ओलीमा केही फरक छुट्याउनु पर्यो भने कसरी लिनुहुन्छ, कसरी छुट्याउनुहुन्छ?
म त्यो दाब्नै सक्दिनँ, किनकि चाहिँ अब राजा ज्ञानेन्द्र सरकार भने कहाँ आकाश, अब प्रधानमन्त्री अहिले हाल चाहिँ तपाईँले चाहिँ देखिरहनु भएको छ, उहाँलाई चाहिँ यत्र चाहिँ संसारले चाहिँ बहिष्कार गरेको बेला चाहिँ राजासँग उहाँको तुलना कसरी हुनसक्छ र? म तुलनै गर्न सक्दिनँ।
हुँदैन, तुलना हुँदैन, प्रधानमन्त्रीको तुलना हुँदैन।
ज्ञानेन्द्र सरकारसँग हुँदैन, राजासँग हुन्छ त। राजाले कति प्रधानमन्त्री बनायो होला त ज्ञानेन्द्र सरकारले? अहिले हाल प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि त राजाले चाहिँ ऊ बेला उप प्रधानमन्त्री बनाएर चाहिँ दरबारमा शपथ ग्रहण गराएकै हो होइन। त्यसैले राजासँग तुलना हुँदैन।
तर कुबाटोबाट राजा भएका भन्ने आरोप लगाए प्रधानमन्त्रीले। उनी राजा हुने मान्छे नै होइनन्। वीरेन्द्र दिपेन्द्रको त्यो वंश विनाश भइसकेपछि नेपालमा राजसंस्था खत्तम भइसक्यो भन्ने कुरा छ।
महेन्द्र सरकारको छोरा अधिराज कुमार होइन, यही माटोमा जन्मेको, यही देश बुझेको, जनता बुझेको, जनतालाई अथाह माया गर्ने, बुद्ध भन्दा नि शान्तिप्रिय श्री 5 ज्ञानेन्द्र सरकार भगवानको इच्छा अनुसार राजा हुनुभयो, जनताको इच्छा अनुसार राजा हुनुभयो, जनताले स्वीकारेकै हो। त्यस कारण चाहिँ उहाँलाई नै फेरि तेस्रो पटक राजा बनाउन करोडौँ जनता आतुर छन्। जनताको चाहना नै श्री 5 ज्ञानेन्द्र सरकारमा छ।
कहिले फिर्किनुहुन्छ त नारायण हिटी? कहिले शिरपेच लाउनुहुन्छ? पहिला त तोक्थे नि होइन राजावादीहरूले, यो मितिमा चाहिँ ठ्याक्कै राजा नारायण हिटी छिर्ने, शिरपेच लाउने।
होइन, अब हामी आन्दोलन गर्छौँ, त्यो आन्दोलनमा जनताहरू आइसकेपछि त्यही जनताको आन्दोलन स्थापित गर्ने त हो नि। किनकि व्यवस्था फाल्न त जनताको आन्दोलन चाहियो, जनताको आन्दोलनलाई मिति तोक्नु पर्यो, त्यो मिति तोकेको ठाउँमा जनता आऊ भन्नु पर्यो, जनता आइसकेपछि त्यही जनताको शक्तिले स्थापित गर्ने हो। चाँडै चाहियो भए चाँडै आऊ जनता, ढिला चाहिएको भए बिस्तारै हुँदै जान्छ। त्यस कारण चाहिँ ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण हामीले चाँडोभन्दा चाँडो गर्नुपर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुरको दिन शुभ रहोस्।